कम्युनिस्ट पार्टीले निर्वाचनबाट सरकार बनाएको उदाहरण तपाईँ कतिवटा पाउनुहुन्छ? 51 सालमा पहिलो उदाहरण हामीले पेश गर्यौं, लार्जेस्ट पार्टी बन्यौं। 9 महिना भए पनि सिङ्गो देशमा तरङ्ग पैदा गर्ने गरी जनपक्षीय नीतिहरू अगाडि सार्यौं, जनतामा लोकप्रियताको एउटा शिखरमा पनि हामी पुग्यौँ। पछिल्लो कालमा पनि 74 सालमा झन्डै बहुमत नेकपा बनाइसकेपछिको अवस्थामा 2/3 बहुमतको स्थिति पनि सृजना भयो। तर हाम्रै कमजोरी हो त्यो, हामीले अवसरको सदुपयोग गर्न सकेनौँ। हामीमा धेरै किसिमका त्यस्ता अवसरवादी प्रवृत्तिहरू, व्यक्तिवादी प्रवृत्तिहरू हाबी भए, सामूहिकताको भावना हराएर गयो। यस्तो प्रवृत्ति जसमा पनि आउँदो रहेछ। यो पुँजीवादीमा मात्र होइन, यो समाजवादीमा पनि आउँदो रहेछ, कम्युनिस्टहरूमा पनि आउँदो रहेछ। हिटलर समाजवादी होइन र? समाजवादको झण्डा बोकेर जित्यो, जितिसकेपछि संसारको यस्तो तानाशाह भयो कि संसारका युरोपका दुई भन्दा युरोप र देश संसारका 2 करोड मान्छेहरू दोस्रो विश्वयुद्धमा मारिनु पर्यो। एउटा बुद्धि बिग्रेको तानाशाहले संसारै बर्बाद पार्दो रहेछ। त्यसैले हामी त्यस्ता प्रवृत्तिका विरुद्धमा छौँ। त्यसो हुनाले सिकेर राउतजी आत्तिनु पर्दैन, ढुक्क हुनुहोस्।